हेलो नमस्ते, welcome my new blog. So guys, अहिले चाहिँ हामी अब घुम्नको लागि बाहिर जाँदैछौँ। सो यहाँ चाहिँ अहिले अब हिउँ परेर चाहिँ यस्तो भइरहेछ, बवाल भइरहेछ होइन। यो बाहिर चाहिँ यस्तो भइरहेछ, मौसम चाहिँ एकदम चिसो छ। सो ज्याकेट स्याकेट लाएर अलिकति सेफ्टी भएर चाहिँ निस्किएको छु, म र मेरो साथीहरू दुईजना हुनुहुन्छ। सो अहिले चाहिँ हामी चाहिँ केही सपिङ गरौँ भन्ने उद्देश्यले चाहिँ यहाँ निस्किएको होइन। अब के कस्तो हुन्छ सबै देखाउने छौँ सपिङ मार्केटतिर यताउति होइन। सो हेर्दै गर्नु होला। अहिले चाहिँ हेर्नु त पछाडि, मेरो पछाडिको सिन हेर्नुहुन्छ भने पुरा हिउँले भरिएको छ, रातभरि हिउँ परेर। सो हाम्रो चाहिँ अब गाडी आउँदैछ है, दुईजना साथीहरू चाहिँ यता हुनुहुन्छ। यो चाहिँ हाम्रो पछाडिको कम्पनी है गाइस, यो हाम्रो कम्पनी हो सँगा एमकम। यतापट्टि चाहिँ अर्को कम्पनी छ, दुईटा कम्पनी साइड साइडमा छ। सो यतातिर चाहिँ अब हाम्रा साथीहरू हुनुहुन्छ।
हेलो, अब हामी यसो चिसो चिसो मौसममा
यतापट्टिबाट आउँछ, यतापट्टिबाट चाहिँ यस्तो लाइटमा आउँछ।
अब
ल कुमार के बोल्नु ल है यो अनुहारै नचिनिने गरेर के गरेर बोलेको हौ?
चिसो भएर यहाँ ज्याकेट लिन जाने भनेको। ओहो, मास्क लगाएको छु क्या दाइ, त्यही भएर हो।
अनि अनुहार चिनाउनु पऱ्यो नि त।
अब यसो ज्याकेट स्याकेट लिउँ भनेको, चिसो लाग्यो, हिमपात पर्न थाल्यो, यसो आउटलेटतिर जाउँ भनेको।
आउटलेटतिर हामी जाँदैछौँ होइन।
आउटलेटतिर ट्याक्सी आए जस्तो छ दाजु।
हाम्रो ट्याक्सी गाडी आउँदैछ। यता हाम्रो
गाडी आइपुगेको छ।
जित हुनुहुन्छ। सो जित, ल केही बोल्नु तपाईँ पनि।
निकै हामीलाई यो
चिसोमा
-14 डिग्रीले च्यालेन्ज गर्यो कि
अहिले 4 रहेछ, तर बढ्दै जाने रहेछ। आज चाहिँ 4 रहेछ।
अब भरे राति र भोलि त 14 होला। अनि यसको सामना गर्नको लागि चाहिँ हामी यसो बाहिर निस्किँदैछौँ।
सो हेर्दै गर्नु होला है। आज अहिले चाहिँ यही नै हो। अब हामी जाँदा जाँदै बाटोबाट अब क्याप्चरहरू पनि गर्न सक्छौँ ट्याक्सीबाट होइन। सो अहिलेलाई बाई।
हिउँ परेर हिउँले सेतामै भएको छ होइन।
गलिसक्यो कि
फाइनली चाहिँ हामी आइपुग्यौँ है आउटलेटमा। अब ओर्लिन्छौँ, सपिङ गर्छौँ अनि फर्किन्छौँ होइन। के कसो जित?
सही हो।
अब भित्र गएर नै गर्नु होला खिच्नु
बसेको एउटा
यतापट्टिबाट। सो फाइनली अहिले चाहिँ हामी आउटलेट आइसकेका छौँ होइन। आउटलेट चाहिँ यहाँ पछाडिको चाहिँ यो बिल्डिङ चाहिँ आउटलेट हो। सो यो आउटलेटभित्र चाहिँ विश्वका सबै ब्रान्डका सामानहरू पाउँछ, जस्तै नाइकका ज्याकेटहरूदेखि लिएर जुत्तादेखि लिएर एडिडासहरू, पुमाहरू, हरेक फिलाहरू हरेक सबै पाउँछ कि। 200 250 जति चाहिँ स्टोरहरू छ। सो त्यसैको लागि चाहिँ अहिले हामी यहाँ आएको छौँ। सो भित्र गएर अब कतिसम्म खिच्न मिल्छ कतिसम्म खिच्न मिल्दैन त्यो हेरेर सायद मिलेसम्म खिच्ने हो, नत्र भने फर्किने छौँ सामान हल्का किनेर। सो त्यही हो अहिलेलाई। सो ल ओके,
चस्मा चाहिँ लाउनु पर्ने
यता फोटो सेसन हुँदैछ है यहाँ चाहिँ।
ल है, लगाइ।
लगाइ सबै फोटो सेसन हुँदैछ। यहाँको चाहिँ यस्तो छ। म चाहिँ यतातिर सर दृश्यहरू देखाउन गइरहेको छु यहाँको। अहिले हिउँ परेर हेर्नुहोस्, यो हिजोको हिउँले सेतामै भएको छ होइन। यो हिजोको हिउँ परेर जम्मा भएको छोडेर बिल्डिङ चाहिँ त्यहीँ हो, आउटलेट बिल्डिङ। अब एक राउन्ड घुम्नु। अब हामी भित्र जानेछौँ। सो ओके, अब जाउँ होइन त।
हो नि। जाउँ दाइ म
ल आइपुग्यौँ है हामी यो -14 डिग्रीलाई च्यालेन्ज हानिदिने ठाउँमा।
आइसक्यो होइन। ओके,
त्यो बच्चाहरूलाई के को
हो आउटलेट प्रिमियम सियोङसी। हामी अब भित्र जाँदैछौँ। सो भित्रको दृश्य चाहिँ अब खिच्न मिलेसम्म चाहिँ खिच्ने हो, मिलेन भने चाहिँ खिच्दैनौँ गाइस। यही हो, अहिलेलाई चाहिँ यताबाट जाँदैछौँ। सो
एकपल्ट नाइटमा जाउँ न त।
ल एकपल्ट
ल यतापट्टिबाट जाउँ त, हेर्दै जाउँ होइन।
नाइकीमा जाउँ।
सो अहिले चाहिँ अब हामी नाइकको सोरुमतिर जाँदैछौँ। यो सबै ब्रान्डेड सामानहरूको चाहिँ अब स्टोरहरू हो। यहाँ माथि देख्न सक्नुहुन्छ सबै, त्यहाँ पुमाको पनि छ,
माथि पुमा छ, ड्रेसहरूको त महँगो हुन्छ धेरै, चलाउनेमा
होगाइट्सको छ, सबैको छ होइन।
होइन, सबै महँगै हुन्छ हुन त।
सो त्यही हो, हामी जाँदैछौँ। अब यो सबै स्टोरहरू 200-300 जस्तो स्टोरहरू छ होइन।
केटु लिभाइस,
केटु लिभाइसमा
लिभाइसमा
सबै छ होइन, हेर्दै जाउँ। सो त्यही हो।
हामी अहिले नाइकको सोरुमतिर जाँदैछौँ होइन गाइस। हेर्दै गर्नु यो ब्रान्डेड सोरुमहरू सबै मासतिर पोलो यहाँ छ है गाइस, पोलो ह्याटहरू सबै यस्तो छ। सो यही हो, हेर्दै जानुहोस्। हामी यता छौँ है। खै जितहरू कता हुनुहुन्छ? ल क्रिसमस लागेको छ यहाँ पनि होइन। क्रिसमसको केही दृश्यहरू चाहिँ यहाँ यसरी हेर्न सकिन्छ है। यता पनि जाउँ न एकछिन। अहिले चाहिँ अब हामी नाइकको सोरुममा आइसकेका छौँ होइन। नाइकको सोरुममा चाहिँ सधैँ यस्तो भिड हुन्छ कि मान्छे क्युमा लाग्छ कि, सो लाइन बसेर जानुपर्छ, भित्र छिर्नुपर्ने हुन्छ। सो यहाँ हेर्नु यो सबै यो भिड भनेको, यो अहिले देखिएको भिड भनेको चाहिँ यो लाइन बसेर जानुपर्छ कि भित्र छिर्नलाई। मान्छे वेटिङमा छन् सबैजना। सो हामी पनि वेटिङमा छौँ। सो अब भित्र जानलाई है यस्तो छ। लिफ्टबाट हामी माथि जाँदैछौँ। माथिल्लो तल्लाकोमा गएर अब केही हेर्नेछौँ है। तल नाइकीमा चाहिँ खासै त्यस्तो राम्रो केही पनि पाइएन। सो अहिले हामी यहाँ उसमा आएको छौँ माथिल्लोमा। यता ज्याकेटहरू यहाँ राखेको छ, सो हेर्न सक्नुहुन्छ। नाइकको बच्चाहरूको रहेछ, नाइकको ज्याकेटहरू रहेछ नि।
मलाई त बच्चाहरूको पो लाग्ला जस्तो पो।
हेर्दै गर्नुभयो त्यहाँ नाइकको ज्याकेटहरू है। हामी कता जाने अब? यता जाउँ नर्थ फेसतिर। नर्थ फेसतिर जाँदैछौँ हामी है। यहाँबाट यस्तो हेरौँ पहिला। हामी चाहिँ अब नर्थ फेसतिर जाँदैछौँ। सो जाने क्रममा यतापट्टिको केही देखाउँ भनेर मात्र हो। सो यस्तै छ स्टोरहरू हो सबै। साथीहरू अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि छु। ल लेडिज आइटमहरू धेरै ठुलो बिल्डिङ छ, बिल्डिङै बिल्डिङ, बिल्डिङै बिल्डिङ, बिल्डिङै बिल्डिङ। यहाँनिर सबै ऊ छ कि स्टोरै स्टोर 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 छ। लिभाइसमा जाने, नर्थ फेसमा जाने, त्यही त नि लिभाइस त त्यहाँ छ त अगाडिपट्टि।
हाम्रो दाइलाई यहाँ
राम्रोसँग यसो ठिक छ यो होइन, अलि राम्रोसँग लिनु न हो,
ठिक छ, ठिक छ, ठिक छ। गजब गजब, पुमाको दामी नै हुन्छ, एकदम एकदम गजब।
ठिक छ नि।
साइज पनि ठिक्क मिल्याएको छ हौ दाइ।
ल यही हाल्नु पर्ला, जे पर्छ।
ओके ओके, हेरौँ हेरौँको लाग्दो रहेछ।
त्यो देखाउनु त, त्यो ज्याकेट निकालेर देखाउनु त। सो हामी ट्राई गर्दैछौँ है ज्याकेट। ल
ठिकै छ होला हौ।
सायद
2,30,000, 2,30,000 वनको ज्याकेट हो यो गाइज।
हो।
यसमा डिस्काउन्ट छ फेरि। सो ए उल्टो सुल्टो दुईतर्फी लगाउनु मिल्छ है यो ज्याकेट चाहिँ।
दुईतर्फी लाउनु मिल्ने भयो।
सो यही नै हो, उल्टाएर पनि लाउनु ल यता जित। सो यो अघिको ज्याकेटलाई उल्टाएको है, उल्टाएर दामी देखिएको छ हौ। यता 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 अन्त एकचोटि टक्क ल दामी देखिएको, पछाडि फर्किनु ल गाइस। यही हो है ज्याकेट। अहिले चाहिँ अब यो कन्फर्म जस्तो भयो। हामी दुईजनाले लिइसक्यौँ, उहाँले लिनु बाँकी थियो। अब उहाँले लिएपछि तिनैजनाले एक एकवटा कन्फर्म हुन्छ। सो अनि हामी रुमतिर लाग्नेछौँ। सो मार्केटभित्र खिच्न त मिल्ने थिएन होला, तर मैले चाहिँ बसेर यस्तो लिइदिएको छु हल्का है त।
ब्रो
यही नै हो यस्तो
अँ ब्रो अँ ब्रो हान्थ्यो नि।
हाम्रो। सो प्याकिङ होइन त अब।
ल जा।
ओके ल अब हामी चाहिँ फाइनली अब हामीले चाहिँ सपिङ गरिसक्यौँ होइन। तिनजनाले ज्याकेटहरू लिइसक्यौँ, हामी तिनैजना यहीँ छौँ होइन। अब फर्किँदैछौँ। सो यहाँ ट्रेन आयो, एकचोटि देखाउँ ल। सो सपिङ गरेर अब हामी फर्किँदैछौँ। सो अब यही हो जाडोको पहिलो, यो जाडोको होइन, पहिलो जाडोको हाम्रो यो सपिङ होइन, यो
हो पहिलो जाडो साह्रै गाह्रो
जाडोको पहिलो सपिङ
सपिङ।
बनायो त जाडोले।
तिनजनाले एक एकवटा ज्याकेट पनि लियौँ। सो त्यही हो। अब यो ज्याकेट चाहिँ त अब कुनै दिन भ्लग अरू भ्लगमा लाएर आउँला होइन,
हो
हो।
देखेला। अहिले चाहिँ उहाँले चाहिँ लगाइसक्नु भयो है।
मलाई चाहिँ अलिक जाडोले निकै सतायो।
हो, उहाँलाई चाहिँ जाडोले सत्ता भएर
सो गाइज मैले चाहिँ हालिदिइहालेँ।
2 लाख वनको ज्याकेट यही हो। नेपालीमा कति पर्छ कन्भर्ट आफै गर्नुहोस् होइन।
नेपालीमा 20,000 मात्रै हो, जम्मा 20,000 मात्रै हो।
ओन्ली अफरमा नि त्यही पनि।
अनि हामीहरूको चाहिँ त अब यस्तै छ, अब सस्तै छ।
सस्तै छ, हाम्रो 8-8 हजारको हो।
15,000 कहाँ भएको छ, 15,000 परिरहेको छ नि, 1,49,000 त कहाँ नि।
ए नेपाली हो।
त्यही हो। ल अहिलेलाई अब यति भन्दै अब यो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छौँ होइन। ल त बाई।
Bye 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 bye.
खै खै देखिएन नि त, कोही पनि देखिएको छैन क्या। ल बाई, ल बाई है त। ओके।